So talking about order of operation, I have written an example 12 minus 5 into 3 plus 24 divided by 4. अब यो क्वेसनमा कतै पनि ब्राकेट छैन। यो क्वेसनमा कतै पनि ब्राकेट छैन भने अब पहिला ब्राकेट नहुने बित्तिकै हामीलाई यो बिओ भन्ने रुल आएन, ब्राकेट पनि गर्नु परेन। ब्राकेट नआइसकेपछि यो ब्राकेटसँगै यसरी नम्बर पनि आउने भएन, त्यही भएर बिओ काम छैन। अब हामीले यो प्रब्लमलाई यहाँ कतै पनि ब्राकेट नभएको भएर डिएमएएस रुलबाट सल्भ गर्छौँ। सो डिएमएएस रुलबाट सल्भ गर्दा पहिला सुरुमा हामीले डिभिजन गर्नुपर्छ भन्ने थाहा छ हामीलाई, त्यही भएर यहाँ पहिला सुरुमा डिभाइड गर्नुपर्छ। सो मैले यहाँ साइडमा रुल्सहरू पनि त्यो हामीले अर्डर फुलफिल गरेको रुल्स पनि लेखेको छ। First operation is division. So first of all we need to divide. So यहाँ डिभाइड भन्ने साइन छ, त्यही भएर 12 minus 5 into 3 plus 24 divide by 4 गरेर मा सबभन्दा फर्स्टमा हामीले डिभाइड गऱ्यौँ। डिभाइड भनेको 24 डिभाइड बाई 4 छ। सो 12 माइनस 5 इन्टु 3 माथिको जस्ट सेम लेख्यौँ, प्लस सेम लेख्यौँ, अनि 4 डिभाइड बाई 24 भनेको कति? 24 डिभाइड बाई 4 भनेको 6 हो। 4 6 छ 24, त्यही भएर एन्सर 6 आयो। अब second operation is multiplication. अब मल्टिप्लिकेसन कहाँ छ? यहाँ छ भने अब हामीले सेकेन्डमा मल्टिप्लाई गर्नुपर्छ। त्यही भएर 12 माइनस 5 इन्टु 3, यहाँ 5 इन्टु 3 मल्टिप्लाई भइरहेछ, 5 3 जा 15 हुन्छ, प्लस यो 6 जस्ता त्यस्तै। अब थर्ड अपरेसन is Edison. अब एडिसन गर्दा पहिला सेम सेम साइन कुन कुन छ हेर्ने। सो यो 12को अगाडि कुनै पनि साइन छैन, कुनै पनि नम्बरको अगाडि साइन आएन भने त्यो पोजिटिभ प्लस साइन हुन्छ भने हाम्रो सबलाई थाहा छ। त्यही भएर प्लस 12 भयो, माइनस 15, प्लस 12 र माइनस 15 भनेको डिफ्रेन्ट डिफ्रेन्ट साइन हो, so there is no addition. तर यहाँ प्लस 6 छ भनेपछि यो 12 पनि प्लस हो, यो 6 पनि प्लस हो, भनेपछि 12 प्लस 6 सेम साइन हो। सेम साइन जहिले पनि एड हुन्छ, we know that same sign जहिले पनि एड हुन्छ। हामीले क्लास 6मा साइन रुलमा पढाएका छौँ, plus plus always plus, minus minus पनि अलवेज प्लस, तर plus minus is minus, minus plus is also minus. Same same sign आयो भने एडिसन हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट साइन आयो भने सब्ट्र्याक्सन हुन्छ। So in this case plus 12 र प्लस 6 भने सेम साइन हो, सो त्यो एड हुन्छ। त्यही भएर प्लस 12 प्लस 6 गरेर प्लस 18 भयो, अनि माइनस 15 जस्ता त्यस्तै। अब लास्टमा हाम्रो लास्टको अर्डर अफ अपरेसन छ subtraction, so 18 minus 15 गरेर 3 एन्सर आयो। This is the order of operation and in this question we have done DMAS rule. यो चाहिँ हामीले डिएमएस रुलबाट सल्भ गऱ्यौँ। किन? Why? Because there is no any bracket, bracket छैन, त्यही भएर यो बिओको काम यहाँ आएन। So in this way we have solve this question by following all the orders. I have written orders here. So यो अर्डर हेर्दै तिमीहरूले यो यसरी बुझ्न सक्छौ यो क्वेसन। अब अर्को नेक्स्ट क्वेसन लिएको छु मैले, जहाँ where I have use brackets, जहाँ ब्राकेट्सहरू छन् र यो ब्राकेट्सहरू भएको पनि अब हामीले सल्भ गरी हेरौँ। यो चाहिँ म तिमीहरूलाई पर्सनली यहाँ सल्भै गरेर देखाउँछु। जस्तो हामीलाई थाहा छ हाम्रो अर्डर अफ अपरेसनको रुल भनेको बिओडिएमएएस हो। बिओडिएमएसमा हामीले पहिला बिओ गर्नुपर्छ, बिओ भन्दा पनि पहिला बी गर्नुपर्छ, ब्राकेट गर्नुपर्छ। ब्राकेटलाई पनि अर्डर अनुसार खोल्नुपर्छ भनेर अघि मैले पढाएको थिएँ। अब यहाँ हेर, तिन खालकै ब्राकेट छ, ठुलो बिग ब्राकेट पनि छ, कर्ली ब्राकेट पनि छ, अनि त्यसपछि स्मल ब्राकेट पनि छ। भनेपछि पहिला हामीले के गर्नुपर्छ? स्मल ब्राकेट ओपन गर्नुपर्छ। सो यो क्वेसनलाई सल्भ गर्दा equals to 5 into 12 divided by, यहाँ जहाँसम्म स्मल ब्राकेट छैन त्यहाँसम्म हामीले सरर सेम सार्दै जाने, divided by minus 12 divided by curly bracket 15 plus, अब 4 माइनस 13 कति हुन्छ त्यो लेख्नु पर्यो। 4 माइनस 13 कति हुन्छ हामीले त्यो लेख्नु पर्यो। अनि त्यो लेखिसकेपछि हाम्रो अब ब्राकेट के हुन्छ? क्लियर हुन्छ। अनि त्यो ब्राकेटलाई हामीले रिमुभ गराउँछौँ। सो त्यो ब्राकेट त्यही हो, रिमुभल अफ ब्राकेट भनेको त्यही हो। जब त्यो हामीले ब्राकेटभित्रको कुनै पनि त्यो म्याथमेटिकल अपरेसनहरूलाई हामीले सल्भ गर्छौँ, सल्भ गर्ने बित्तिकै हाम्रो त्यो ब्राकेट आफै रिमुभ हुँदै जान्छ। त्यसलाई नै रिमुभल अफ ब्राकेट भनेको हो। त्यही भएर यहाँ 4 माइनस 13 गर्दा माइनस 9 हुन्छ। यो माइनस 9 भयो, अगाडि साइन छ प्लस, अनि यहाँ माइनस फेरि यो दुई, यो 4 माइनस 13 गर्दा माइनस 9 हुने भएको भएर यो माइनस 9लाई एकचोटि फेरि ब्राकेटभित्रै हालौँ अनि यसलाई यसरी क्लोज गरौँ। अब यसलाई अब यो ब्राकेटबाट यो ब्राकेट त हामीले रिमुभ गर्नु छ। अब यो रिमुभ गर्नलाई अब हामीले साइन रुल लगाउने, जस्तो अघि मैले भनेको थिएँ प्लस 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 हुन्छ भने, माइनस माइनस प्लस हुन्छ भने, प्लस माइनस माइनस हुन्छ र माइनस प्लस माइनस हुन्छ। भनेपछि अब हामीले यहाँ साइन रुल युज गर्ने। यहाँ प्लस छ, यहाँ माइनस छ, प्लस माइनस के हुन्छ? प्लस माइनस माइनस। त्यही भएर अब यहाँ माइनस 15 माइनस 9 हुने भयो। 5 into 12 divided by minus 12 divided by, अब यहाँ 15 15 जस्ता त्यस्तै, plus minus plus minus minus हुन्छ, त्यही भएर प्लस माइनस माइनस 9 लेख्नु। यो अब 9 लेखिसकेपछि यो स्मल ब्राकेट हट्यो अनि बाँकी रह्यो कर्ली ब्राकेट। अब फेरि हाम्रो अर्को प्रोसेसमा कर्ली ब्राकेट हटाउनु छ। अब कर्ली ब्राकेटसम्म हामी सेम सारौँ। 5 into 12 divided by minus 12 divided by, अब 15 माइनस 9 गर्नु पऱ्यो। 15 माइनस 9 गऱ्यो भने हाम्रो कर्ली ब्राकेट हट्छ। 15 माइनस 9 भनेको 6 हुन्छ। So will write 6 and remove the curly bracket. अब हाम्रो बिग ब्राकेटको पालो आयो। अब बिग ब्राकेटको पालोमा 5 इन्टु 12 डिभाइडेड बाई, अब यहाँ माइनस 12 डिभाइडेड बाई 6 छ। माइनस 12 डिभाइडेड बाई 6 छ भने यसलाई माइनस 12 बाई 6 यसरी लेख्दाखेरि 6 1 जा 6, 6 2 जा 12 हुन्छ, माइनस 2 बाँकी रहन्छ, हो कि होइन? यसलाई मैले सिम्प्लिफाई फर्ममा हामीले यसरी लेख्दा सिक्सले 12लाई डिभाइड गर्ने भने त हो नि, होइन? हो, सिक्सले 12लाई डिभाइड गर्ने भने माइनस 12 डिभाइड बाई 6 हो। सो 6 2 जा 12 हुन्छ, यो माइनस साइन त जस्ता त्यस्तै रहन्छ। भनेपछि यहाँ यसको रिजल्ट पनि के आउँछ? माइनस 2 आउँछ। अब यहाँ पनि साइन, यहाँ पनि साइन भएको भएर मैले यसलाई ब्राकेटभित्रै हालेँ, कन्फ्युजन नहोस् भनेर ब्राकेटभित्रै हालेँ। अब हाम्रो अर्को अपरेसन छ, के हो? डिभिजन छ। यो ब्राकेट त हटिसकेको छ, तर यहाँ माइनस साइन भएर माइनस, यहाँ डिभाइड छ, फेरि माइनस छ, डिभाइड र माइनस सँगै आयो भने तिमीहरू कन्फ्युज हुन्छ भनेर यहाँ मैले फेरि ब्राकेटै हालिदिएको हो। अब यो हामीले यो 12लाई माइनस 2ले डिभाइड गर्नु, 5 into 12 divided by minus 2 गर्दा हाम्रो रुल्स अनुसार पहिला डिभाइड हुन्छ, त्यसपछि मात्रै मल्टिप्लाई हुन्छ। त्यही भएर यो डिभाइड गरौँ पहिला। 5 into minus 2 divide by two, sorry, 12 divide by minus 2 भने के हुन्छ? 12 डिभाइड बाई माइनस 2 भन्यो भने 2 6 जा 12 हुन्छ, यो माइनस माइनसै रहन्छ, त्यही भएर बाँकी माइनस 6 हुन्छ। सो 5 इन्टु माइनस 6 हुने भयो। 2 6 जा 12 भएको भएर 6 लेख्यो, अनि यो माइनसले 12लाई डिभाइड गर्दा माइनसै आउने भएको भएर यहाँ माइनसै लेख्यो। त्यही भएर अब now लास्टमा मल्टिप्लिकेसन, 5 into minus 6, 5 6 जा 30 हुन्छ, यो माइनस जस्ता त्यस्तै रहन्छ। सो यसरी हामीले ब्राकेटवाला पनि बिओडिएमएसबाट हामीले सल्भ गऱ्यौँ। सो यो अर्डर अफ अपरेसन अनुसार अब हामीलाई यहाँ साइन रुल एउटा आउनुपर्ने भयो। हामीले क्लास 6मा यो साइन रुल गरिसकेका छौँ, त्यही भएर मैले यहाँ सरसर्ती भन्दै मात्र साइन रुल। अनि हामीले यहाँ सल्भ गर्दै जाँदा पहिला स्मल ब्राकेट हटायौँ, त्यसपछि कर्ली ब्राकेट हटायौँ, त्यसपछि बिग ब्राकेट हटायौँ। यहाँ आएपछि बिग ब्राकेट हटिसकेको थियो, तर मैले यो दुईवटा साइन जुत्छ, तिमीहरू कन्फ्युज हुन्छ भनेर यो माइनस 2लाई पनि ब्राकेटमै हालेको हो। यो बिग ब्राकेट होइन कि मैले यो माइनस 2लाई चाहिँ यो छुट्याउनलाई ब्राकेट मात्रै हालेको। अनि त्यसपछि हामीले डिभाइड गर्नुपर्छ भन्यो यहाँ रुल अनुसार। सो डिभाइड गऱ्यौँ, डिभाइड गर्दाखेरि माइनसमै आयो, अनि मल्टिप्लाई गऱ्यौँ, मल्टिप्लाई गर्दा एन्सर लास्टमा माइनस 30 नै आयो। यसरी हामीले ब्राकेटको पनि सल्भ गर्न सक्छौँ।